भएको बच्चाहरूको आँगन समूह आउँदा यहाँले राहत पाउँदाखेरि आज धेरै फेरि धेरै कुराहरू आएको छ यहाँ आज। जे जे दैनिक रूपमा उपभोग गर्ने चिजहरू।
छ र सेलो खाने तेल 5600 रुपियाँ बराबरको र मसुरी दाल 50 किलो ए 25 किलो।
थोरै अगाडि पछाडि गएर यो
हो, म बाङदेल एमके प्रदेश उपाध्यक्ष र सरसफाइ अभियन्ताको संयोजक पनि भानुचोक। र आज एउटा यो सानो कार्यक्रम भन्दा पनि हाम्रो दीपक दुमी राई भाइको छोराको
दाम्पतिबाट दाम्पत्य
यो जन्मदिन भएको कारणले गर्दाखेरि यहाँनिर एउटा सानो हाम्रो यो लट के अरे लटसम
लटसम।
लर्डसम
यो उसमा चाहिँ हाम्रो नानीहरूलाई चाहिँ एउटा जन्मदिवसको उपलक्ष्यमा चाहिँ उहाँहरूले चाहिँ एउटा यो खाद्य सामग्रीहरू उहाँले चाहिँ उहाँको तर्फबाट छोराको जन्मदिनको उसमा चाहिँ यहाँनिर चाहिँ सहयोग गर्नुको लागि चाहिँ आज हामी भेला भएका छौँ। र सर्वप्रथम केन्द्रका हाम्रा के अरे अविरल दाजु के अरे अशोक अविरल दाई र चन्द्र सोताङ सर केन्द्र सदस्यहरू, उहाँ संवाद समितिको पनि हुनुहुन्छ र प्रदेशबाट आउनुहुने
अशोक अविरल, अशोक अविरल राई,
उहाँ आफै
नरेन्द्र चामलिङ, केन्द्रको
होइन उहाँ केन्द्रको उहाँ प्रदेशबाट आउनुहुने नरेन्द्र चामलिङ, उहाँ चाहिँ प्रदेश प्रचार विभागको ऊ पनि हुनुहुन्छ र
प्रमुख।
दीपक सर स्वयं पनि हो नि त प्रदेशको सदस्य।
हो।
अहिले त्यो यहाँ आउँदैछ।
तपाईँ अलिक ब्याकमा गर्दा हुन्छ त्यसमा अगाडि
र दीपक दुमी राई हाम्रो प्रदेशको सदस्य हुनुहुन्छ। र मैले अब सरस्वती यहाँ जति पनि ल्याएको सामग्री बारेमा मैले र अरूलाई जति पनि आउनुहुने हाम्रो अग्रज दाजुहरू अन्य पदाधिकारीहरूको पनि यहाँ सर लेखेको छ, त्यो म तपाईँहरूलाई सर पढाएर सुनाउँछु। आज मिति 2083 3 28 गते असार महिनाको 28 गते आइतबारको दिन श्रम संस्कृति पार्टीको प्रदेश कमिटी सदस्य दीपक दुमी राई र श्रीमती हेमा कोयु दुमी राईको छोरा प्रशान्त दुमी राईको शुभ जन्म महोत्सवको अवसर पारेर सरसफाइ अभियानको म स्वयं भानुचोक सरसफाइ अभियानको संयोजक र प्रदेश उपाध्यक्ष बाङदेल एमके राई, केन्द्रीय सदस्य अशोक अविरल राई, केन्द्रीय सदस्य चन्द्र सोताङ राई र नगर अध्यक्ष दिनेश बान्तावा गर्नु उहाँ केही विशेष कामले आउनु भएन। र 84 सालको श्रम संस्कृति पार्टीबाट प्रस्ताव मेयर उम्मेद्वार धनबहादुर राई नाछिरिङ र दिदीबहिनी समूहका सचिव रत्न गुरुङ लगायत केन्द्र, प्रदेश, जिल्ला, नगर वडाका संयोजक तथा प्रतिनिधिज्यूहरूको उपस्थितिमा धरान 4 बसन्तटार लटसम बालबालिका आश्रमलाई केही खाद्यान्न सहयोग वितरण कार्यक्रम यो अहिले भइरहेको छ र सामग्रीहरू यस प्रकार छ। चामल 50 किलो 3060 रुपियाँ बराबरको यो चामल 50 किलो यहाँनिर छ र सेलो खाने तेल 5600 रुपियाँ बराबरको र मसुरी दाल 25 किलो रु 3500 रुपियाँ बराबरको, वाइवाई 2 कार्टुन रु 1100 रुपियाँ बराबरको, चिनी 10 किलो 1000 रुपियाँ बराबरको, चियापत्ती 1 किलो 650 रुपियाँ बराबरको, न्युटेला 5 किलो रु 1000 रुपियाँ बराबरको, स्टिल जुस 10 पिस रु 300 बराबरको, भाँडा धुने पतञ्जली साबुन 20 पिस 400 रुपियाँ बराबरको, नुहाउने साबुन लक्स 10 पिस 500 रुपियाँ बराबरको, लुगा धुने धोनी साबुन 10 पिस 600 रुपियाँ बराबरको, हर्पिक 1 लिटरको 2 पिस रुपियाँ 640 रुपियाँ बराबरको, ओडोनिल 2 बट्टा रु 640 रुपियाँ बराबरको, कुलिन वाटर 5 पिस रु 1000 रुपियाँ बराबरको, फिनेल 4 बोतल सेतोमा 4 लिटर 400 रुपियाँ बराबरको, दाँत माझ्ने ब्रस र 12 पिस मञ्जन, दाँत माझ्ने ब्रस 12 पिस रु 420 बराबरको छ भनेदेखि मञ्जन 5 पिस 650 रुपियाँ बराबरको। जम्मा यहाँ आएको सामग्रीहरू टोटली कति रुपियाँ बराबरको यहाँनिर उहाँले सहयोग गर्नुभएको छ भनेदेखि 22,390 रुपियाँ छ। उहाँलाई सबैले जोरदार ताली दिएर धन्यवाद ज्ञापन गरौँ। र आज यसरी यो जुन उहाँले सहयोग गर्नुभएको छ, उहाँले यो लटसम यो आश्रममा जति पनि हाम्रो बालबालिकाहरू बस्नु यहाँनिर उहाँ यहाँनिर छ। उहाँले पहिला अघिल्लोपल्ट नै वचन दिनुभएको छ र उहाँले चाहिँ यो छोराको आज जन्मदिन परेको हुनाले छोराको नाममा पनि उहाँले सहयोग गर्नुभएको छ भनेदेखि यसरी नै अर्को ठाउँमा पनि कार्यक्रम छ। र आजको यो जुन कार्यक्रम छ अति नै राम्रो कार्यक्रम भएको कारणले गर्दाखेरि सबैलाई मेरो तर्फबाट धन्यवाद पनि दिन चाहन्छु र केही कुरा अशोक दुमी राईले राखिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दै के अरे
अशोक होइन,
होइन,
दीपक
दीपक दुमी राईको तर्फबाट के कुरा राखिदिनु त्यहाँदेखि।
भन्नु न।
भन्नु न मेरो छोराको।
नमस्कार, म दीपक दुमी राई, प्रदेश कमिटी सदस्य, श्रम शक्ति पार्टीको प्रदेश कमिटी सदस्य। आज यो थोरै अब मेरो छोराको, अब हाम्रो छोरा भनौँ न, म र मेरो मिसेस सँगै छौँ र हाम्रो छोराको प्रशान्त दुमी राईको आज जन्मदिनको अवसर पारेर अब यहाँ अब हामीले केही राहत लिएर आएको छौँ र हाम्रो आज यो राहत थोरै, धेर पनि होइन, थोरै छ। यो राहत वितरण कार्यक्रममा अब मैले अघि पनि उयो गरिहालेँ, हाम्रो यहाँ केन्द्रीय सदस्य अशोक अविरल दाई हुनुहुन्छ, अनि त्यसै गरी केन्द्रीय सदस्य हाम्रो चन्द्र सोताङ दाई हुनुहुन्छ, अनि हाम्रो प्रदेशको उपाध्यक्ष अथवा हाम्रो भान्चोक सरसफाइको संयोजक बाङदेल एमके दाई हुनुहुन्छ, अनि आदरणीय भाउजू हुनुहुन्छ र हाम्रो 84को प्रस्तावित श्रम शक्तिबाट प्रस्तावित मेयरको उम्मेदवार हाम्रो धनबहादुर राई हुनुहुन्छ। त्यसै गरी हाम्रो महिला दिदीबहिनी समूहबाट रत्नकुमारी गुरुङ हुनुहुन्छ र हाम्रो यहाँ हाम्रो प्रदेश प्रचार विभाग प्रमुख हाम्रो नरेन्द्र चामलिङ
प्रदेश सदस्य नरेन्द्र।
नरेन्द्र
चामलिङ राई हुनुहुन्छ र सम्पूर्ण मिडियाकर्मीहरूमा हार्दिक नमस्कार भन्दै अब यो हामीले चाहिँ थोरै अब हामीले अब कसै पनि रोग र भोकले कसै पनि नमरौँ भन्ने हिसाबले हाम्रो त्यो एउटा अभियान को हिसाबले पनि अब आज चाहिँ हामीले थोरै रकम एक थुकी सुकी 100 थुकी नदी भने चाहिँ हामीले यो नानी बालबालिकाहरूलाई अब केही थोरै राहत लिएर हामी आज उपस्थित भएको छौँ। र यहाँहरूको अब यहाँ जति पनि भाइ बहिनी नानीहरू हुनुहुन्छ, अब मेरो छोरा पनि यस्तै सानोबाट नै यसरी नै हुर्किँदै गएको हो होइन। आज +2 सकेर अब अहिले इन्ट्रान्स, अब एमबिबिएस इन्ट्रान्सको तयारीको लागि अहिले नेम्समा एजुकेसनमा चाहिँ त्यहाँ पढ्दैछ काठमाडौँमा। त्यसो भएको हुनाले अब छोरा काठमाडौँ भए पनि अब बाबा उसको बाबा र मम्मी चाहिँ यहाँ उपस्थित भएर केही थोरै राहत गरौँ भनेर अब बाहिर अब कति चाहिँ बर्थडे पार्टी गर्दाखेरि बाहिर अब केक काट्ने होइन, अब दारू पानी खिलाउने त्यसो हुन्छ, तर त्यो नगरौँ। त्यो भन्दाखेरि चाहिँ बरु यसो बालबालिकालाई हामीले केही राहत दिउँ भन्दाखेरि होइन, यो सहयोग थोरै गऱ्यौँ भन्दाखेरि पनि अब केही राहत हुन्छ उहाँहरूलाई भनेर चाहिँ अब हामी यहाँ हाम्रो लड्छन् नेपालमा चाहिँ हामी आज आएको छौँ यहाँ चारमा। यो कार्यक्रम साथसाथै हामी फेरि 13मा त्यहाँ दुईजना अपाङ्ग दिदीबहिनी हुनुहुन्छ अनि एकजना बुढी मान्छे अशक्त हुनुहुन्छ, अनि त्यहाँ पनि केही राहत लगेर हामी लगतै हामी जाँदैछौँ भन्दै म मेरो दुई शब्द यहाँनिर टुङ्गाएँ। धन्यवाद।
हाम्रो यो प्रदेशका हाम्रो सदस्य दीपक दुमी राई र हाम्रो बहिनी उहाँ दुईजनाले चाहिँ आफ्नो जन्मदिनको उपलक्ष्यमा एउटा के भन्नु, यसलाई सामाजिक काम भन्नु पर्यो यसलाई, किनभने यसलाई चाहिँ अति नै हामी केन्द्रको तर्फबाट सराहना गर्छौँ। किनभनेदेखि मान्छेले अब कति फजुल खर्च उडाएर एउटा मोज मस्ती गरेर रम भट्टीमा चाहिँ तपाईँको रमाएर त्यो मात्र एउटा चाहिँ ठुलो कुरा होइन, बरु एउटा चाहिँ जो कमजोर छ, जुन ठाउँमा आवश्यकता छ त्यस्ता मान्छेहरूलाई सहयोग गर्यो भने सेवा नै धर्म हो भन्ने उहाँहरूले विचार राखेर उहाँहरूको चाहिँ एउटा मनका धनी उहाँहरूलाई हाम्रो केन्द्रको तर्फबाट अब हाम्रो केन्द्रको हाम्रो चन्द्र सोताङज्यू पनि हुनुहुन्छ होइन, म छु हाम्रो तर्फबाट अनि मुख्य होइन, र अरू अन्य तर्फबाट प्रदेशको तर्फबाट पनि एमके बाङदेल हुनुहुन्छ, हाम्रो नरेन्द्र चामलिङ हुनुहुन्छ होइन, त्यस्तै अब आफै पनि हुनुहुन्छ, सबैको तर्फबाट नगरको तर्फबाट अनि हाम्रो बहिनी हुनुहुन्छ धनबहादुर हाम्रा तत्कालीन मेयरको उम्मेदवार हुनुहुन्छ, सबैको तर्फबाट चाहिँ हामी चाहिँ एकदम यहाँहरूलाई धन्यवाद र शुभकामना दिन चाहन्छु। धन्यवाद।
छोरालाई पनि शुभकामना।
बोल्छु हर प्रोग्राममा पनि। प्रस्तावित हामी सबैले प्रस्ताव गरेर प्रस्तावित मेयर धनबहादुर नाचरिङ राईलाई यो जन्मदिनको यो जुन दीपक दुमी राईको छोराको अवसर पारेर जुन सहयोग छ यो विषयमा के कुरो राखिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
ल धन्यवाद, thank you very much. हामीसँग समय एकदमै कम भएकोले प्रशान्त दुमी राई, कति वर्ष पुग्यो हाम्रो?
त्यो छोराको नाम पनि बताइदिनु त प्रशान्त।
19।
19 वर्षको हाम्रो प्रशान्त दुमी राईको बर्थडे चाहिँ आज लर्ड्स होममा हाम्रो कुशल जङ घले ज्यूको लर्ड्स होममा हामी छौँ र 9 जना 10-11 जना बालबच्चाहरू एकदमै बुवा आमा विपन्न भएको, कसैको आमा भएको, कसैको बुवा आमा भएको र अत्यन्त आफै शिक्षा दीक्षा हासिल गर्न नसक्ने अवस्थामा लाई चाहिँ एउटा अभिभावकत्व दिनुहुने, ग्रहण गर्नुहुने हाम्रो कुशल जङ घलेलाई पनि धन्यवाद भन्दै आज यो राहत लिएर आउने मनको धनी दाम्पत्य हाम्रो के अरे चाहिँ दीपक दुमी राईज्यू र बुहारी दुवैजनालाई अत्यन्त धेरै धन्यवाद।
नानीहरूसँग।
यहाँहरूले अत्यन्त धेरै सामाजिक कार्यमा यहाँ मात्रै होइन धेरै ठाउँ मैले देखेको छु, मैले सुनेको पनि छु, बुझेको पनि छु। म नै यसरी बाँड्ने क्रममा आजसँग सायद अब त्यहाँ पर जाँदाखेरि 3 ठाउँ 4 ठाउँ जति चाहिँ म आफू पनि उपस्थित भएर खाद्य वस्तु, पैसा, नगद पैसाहरू लगेर सहयोग गरेर उहाँको एउटा दीपक सरको एउटा कुरा राम्रो लाग्छ, यो अहिलेको जमानामा भोकले चाहिँ कसैको मृत्यु नहोस् होइन, भोकले चाहिँ मान्छेको चाहिँ शिक्षा दीक्षा हासिल गर्नलाई असर नहोस् भन्ने हिसाबले रोगले चाहिँ मर्छ तर भोकले चाहिँ यो जमानामा अहिलेको 21औँ 22औँ शताब्दीमा मर्न नपरोस् एउटा मान्छे भन्ने हिसाबले उहाँले जुन खालको अभियान चलाउनु भएको छ, उहाँले कमाउनु भएको केही पैसाहरूमध्ये 10% 5% छुट्याएर मैले यो गरिरहेको छु भन्नुभएको छ उहाँले। त्यो कुरामा म अत्यन्तै प्रभावित छु। यस्तो मनहरू सधैँ भइरहेको उहाँको मात्रै होइन, अन्य व्यवसायहरू, अन्य श्रम मनको धनी व्यक्तित्वहरू पनि यसरी जोडिँदाखेरि, जस्तो ह्याप्पी बर्थडे मनाउँदाखेरि हामी केक किन्दै 2500 5000 किन्छौँ, अनि बियर खान्छौँ, अनि के के खाएर के रोसहरू तताएर खाने गर्छौँ। त्यो पैसा एउटा अभिभावक नभएको बच्चाहरूको आँगनसम्म आउँदा यहाँले राहत पाउँदाखेरि आज धेरै फेरि धेरै कुराहरू आएको छ यहाँ आज। जे जे दैनिक रूपमा उपभोग गर्ने चिजहरू सबै आएको छ यो भाइ बालबच्चाले। आज चाहिँ यो तपाईँहरूको बच्चा चाहिँ 11 जना अझै अरू पनि थपियो तपाईँहरूको बच्चा, यो बर्थडे भयो। यसको लागि चाहिँ यहाँहरूलाई आमा र दाम्पत्य दीपक सरको दाम्पत्यलाई अत्यन्त धेरै सल्युट गर्नु, ताली बजाउनु उहाँलाई। र प्रशान्तलाई पनि ह्याप्पी बर्थडे सबैले भन्नु ल, ह्याप्पी बर्थडे 19औँ ह्याप्पी बर्थडे ल, धन्यवाद।
ल सबैले ह्याप्पी बर्थडे प्रशान्त भनिदिनु।
ल मैले यति भन्न चाहेँ।
ल पनि होइन। त्यसै कारणले गर्दा मैले यो क्षमा चाहिँ किन माग्छु भन्दाखेरि मैले मर्यादाको हिसाबमा चाहिँ मैले बोल्नु दिनुपर्ने, तर यो चाहिँ मैले जिगज्याग गरेर क्या जिगज्याग गरेर राखेको छु, म क्षमा चाहन्छु। र अब केही कुरो चाहिँ हाम्रो फेरि पनि केन्द्रका सदस्य चन्द्र सोताङ सरलाई केही कुरा राखिदिनु हुनको लागि, अन्तमा हाम्रो रत्नकुमारी दिदी पनि समूहको सचिवले पनि केही राखेर चाहिँ हाम्रो यो हामीले यसलाई समापन गर्छौँ। हस्, धन्यवाद।
विशेष गरेर हाम्रो प्रदेशका उपाध्यक्ष समाजवादी पार्टीका कुशल सञ्चालक पनि हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले सबैलाई समेट्नुहुन्छ जहिले पनि। र यहाँ उपस्थित सबै हाम्रो तहतर्फकालाई धन्यवाद। र मनमुटुबाट दीपक हाम्रो दुमी सर परिवारलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आज जुन प्रशान्त छोराको जन्मोत्सवमा जुन प्रकारले यो खाद्यान्न दिएर यो बर्थडे मनाएको छ, यो चाहिँ साँच्चै नै भन्दाखेरि चाहिँ धार्मिक ग्रन्थबाट चाहिँ यो चाहिँ साह्रै असाध्यै यो सुन्दर काम गर्नुभएको छ है, यो असाध्यै सुन्दर काम गर्नुभएको छ। धन्यवाद दिन चाहन्छु विशेष परिवारलाई। र यो लर्ड्स होम नेपाललाई सञ्चालन गरिराख्नुभएका हाम्रो सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले अनेक किसिमबाट यो चलाइराख्नु भएको छ, आफ्नै जग्गा बेचेर उताको जग्गा चाहिँ अब नम्बरी जग्गालाई चाहिँ ओइलिनीमा यहाँ किनेर उहाँले यत्रो गर्नुभएको छ। हाम्रो घरले सरलाई धेरै धेरै धन्यवाद दिँदै यहाँ हाम्रो नानीहरूलाई सबैलाई गड ब्लेस you भन्न चाहन्छु। म एउटा धार्मिक तर्फबाट पनि म गड ब्लेस you भन्न चाहन्छु। तपाईँहरूको सबै स्वास्थ्य राम्रो होस् है, पढाइमा राम्रो होस्, यो संस्था राम्रो बढेर जाओस् भन्न चाहन्छु। र सबैभन्दा धेरै चाहिँ है हाम्रो दीपक सर परिवारलाई मुरी मुरी धन्यवाद। उहाँले यसरी दिनुभएको चाहिँ यो धेरै ठाउँ भइसक्यो है, अब अर्को ठाउँ जाँदैछ। यो मनमुटुको लागि मन हृदयबाट सेल्युट पनि गर्न चाहन्छु र सबैलाई यो मन होस् भन्न पनि प्रार्थना चाहन्छु। धन्यवाद।
र यसरी नै
ल सबैलाई नमस्ते। विशेष गरेर एमके दाईलाई धेरै धेरै धन्यवाद यो अवसर दिनुभएकोमा। हाम्रो केन्द्रबाट आउनुभएका केन्द्रीय सदस्य अशोक अविरल सर, त्यस्तै गरी हाम्रो चन्द्र सर र उहाँ सर पनि हुनुहुन्छ। र हाम्रो विशेष गरेर हाम्रो 84को मेयरको प्रस्तावित हाम्रो मेयर धनबहादुर राईज्यू र यहाँ मेरो प्यारो भाउजू लगायत सम्पूर्ण यहाँनिर चाहिँ एउटा बच्चाहरूलाई एउटा सहारा दिएर राख्नुभएको विशेष मेरो घले सोल्टी नै पर्नुहुँदो रहेछ, उहाँलाई पनि सबैलाई नमस्कार भन्न चाहन्छु।
स्पेसल्ली चाहिँ हाम्रो जुन दीपक सरले यो एकदम एकदम धेरै पुण्यको काम गरिरहनु भएको छ, उहाँलाई जहिले पनि यसरी नै दिइराख्न पुगिरहोस्। यो मुठी पनि यस्तो कस्यो भने चाहिँ केही पनि आउँदैन अरे, यसरी खोल्यौँ भने चाहिँ झर्छ अरे। त्यसले गर्दा उहाँलाई चाहिँ जहिले जहिले दिएर खान पुगोस् भन्न चाहन्छु। यो पुगिरहोस्, यस्तो पुण्यको काम गरिरहोस्। र हाम्रो प्रशान्त होइन बाबुको नाम, र प्रशान्त बाबु हाम्रो छोरा, तपाईँ हामी सबैको छोरालाई चाहिँ एकदम धेरै आशीर्वाद र ह्याप्पी बर्थडे टु you. उहाँको पढाइको सफल होस्, उहाँको शिर पनि खडा होस्, कुनै रोगहरू नलागोस्। मेरो तर्फबाट उहाँलाई विशेष चाहिँ उहाँलाई आशीर्वाद छ। र यहाँ हुने यो हाम्रो 10जना छोराहरू पनि भविष्यमा चाहिँ एकदम राम्रो भएको हेर्न पाऊँ होइन, यही आशीर्वाद भन्दै विशेष गरेर मनका धनी उहाँहरूले धेरै सामाजिक कामहरू गर्नुभएको छ। हाम्रो दीपक सर र यहाँ म्यामलाई मन पनि साँच्चै एकदम राम्रो छ। यो सानोतिनो मनले यो लगभग यो सामाजिक काम गर्न पनि सक्दैन। यो ठुलो मनलाई चाहिँ सल्युट भन्न चाहँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
यो सानो एउटा सहयोग हाम्रो दीपक दुमी राईज्यू प्रदेश सदस्य उहाँको छोराको जन्म महोत्सव है, जन्मदिनको उपलक्ष्यमा सर्वप्रथम त उहाँको छोरालाई जन्मदिनको शुभकामना, उहाँको उत्तरोत्तर प्रगतिको र धेरै उहाँलाई हामी सबैको तर्फबाट आशीर्वाद छ र उहाँलाई कामना छ राम्रोसँगले उहाँले हाँक्नु भएको चिताएको उहाँ छोराले सबै पुगोस् भनेर हामी सबैले कामना गर्दै आजको यो उहाँको सहयोग कार्यक्रम हामीले अनौपचारिक होस् या औपचारिक रूपमा हामीले यो जुन गरेको यो यतिमै म चाहिँ यो समापन भएको सम्पूर्ण म घोषणा गर्दै म त्यति माथिल्लोपट्टि जाने।
हस्तान्तरण गरिदिउँ।
हस्त धन्यवाद।